यो चाहिँ अमेरिकाको पिट बक्स हो। यहाँ चाहिँ सम्पूर्ण भुटानी शरणार्थी गुरुङ बस्ती छ।
बोलिरहनु त पर्छ नि त हौ।
गुरुङको पनि एकजना घोन्डे गुरुङ हुनुहुन्छ, उहाँ शिवराज, उहाँ खुन्दाबारीको शिविरबाट आउनुभएको, पिट बक्स बसेको लगभग 4 वर्ष जति भयो। उहाँ चाहिँ आलु खेती गर्दै हुनुहुन्छ यहाँनिर। तपाईँले प्रश्नसँग हेर्न सक्नुहुन्छ।
हजुर हेर्दैछु,
आलु खेती गर्दै हुनुहुन्छ र धेरै रमाइलो भइराखेको छ। अब नेपालमा हुँदा सुनिन्थ्यो कि अमेरिकामा भुटानी शरणार्थीहरूले केही गर्न सक्दैनन्, पाउँदैन भने त्यो कुरो होइन रहेछ। यहाँ सबै कुरो गर्न मिल्दो रहेछ,
सबै कुरो पाउँदो रहेछ, सबै राम्रो गुड रहेछ।
पाउँदो रहेछ। तर मान्छेले
यहाँदेखि राम्रो त अब के हुनु र?
हो नि हो।
अब नेपाल भारत भुटानको जस्तो भुस्माले टोक्दैन, झिँगाले
एक एक जडीबुटीको आलु फल्छ।
हाम्रो खुन्दाबारीबाट गुरुङको अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँनिर।
टोक्दैन।
उहाँको शुभ नाम हो चित्रसिंह गुरुङ।
चित्रसिंह गुरुङ छ
उहाँ पनि त्यही आलुबारीमै काम गर्नुहुन्छ अहिले हालमा।
आलुबारीको अध्यक्ष।
उहाँ आलुबारीको मात्रै अध्यक्ष होइन, सम्पूर्ण गुरुङ बन्धुहरूको पनि अध्यक्ष हुनुहुन्छ। धेरै रमाइलो छ। अब ठाउँ त हेर्दामा यसो डाँडा काँडा छ, अलिकति गाडीहरू चलाउन कठिन छ, अलिकति जिप्टी सक्ता भनेको भिरमुनि जाने सम्भावना पनि छ, तर होसियारीपूर्वक चलाउनु पर्ने हुन्छ।
र पनि राम्रै छ।
ए हुँदैन।
यहाँदेखि राम्रो त अब के हुन्थ्यो र?
ल त राम्रो ठाउँ हो नि यो।
अब त उही स्वर्गीय लोक पुग्दा मात्रै राम्रो हुन्छ होला, नभएदेखि चाहिँ अब चाहिँ काम छैन।
मामाको मात्रै ठिक हो।
नर्के लोकमा पुग्ने आँटेको छ हौ।
मामाले अब दुई शब्द भनिदिनुहुन्छ नि त। हाम्रो उहाँ नेपालमा यो के अरे अमेरिका राम्रो होइन, अमेरिका जाँदाखेरि कालेले छोरीचेरी लगिदिन्छ, अनि हाम्रो के अरे भाषाहरू संस्कृतिहरू मनाउनु पाउँदैन, सब्जी लाउनु पाउँदैन भनेर उहाँ नेपालमा बस्नेहरूलाई दुई शब्द भनिदिनु त लु।
अनेक थोक कुरा सुनिन्थ्यो।
अब हामी पनि उहाँ पहिला भन्दाखेरि जिजु बाजेले भनेको सुन्दा अमेरिका जानु हुँदैन भन्नुहुन्थ्यो, तर अमेरिका भन्ने ठाउँ चाहिँ एकदम खुसियाली ठाउँ,
यो किनेर नेपालबाट ल्याएको।
यी दिएको नि देखाउँदैन त हामीलाई रस्ता।
राम्रो ठाउँ रहेछ। हामी आएर बसेर खाएर पढालेखा नभए पनि धेरै राम्रो ठाउँमा आइपुगेछ। अब यहाँदेखि राम्रो ठाउँ चाहिँ हामीले पाइँदैन जिन्दगीमा।
भेरी गुड भन्देऊ न, भेरी गुड ठाउँमा आयो भन्नु।
भेरी गुड गुड ठाउँ छ, राम्रो। यहाँदेखि हामीलाई चाहिँ राम्रो लाग्दैछ। नानीहरूलाई चाहिँ अलिकति काम गर्नुको व्यवस्थाले गर्दा अलिकति अप्ठ्यारो लागेको होला।
यता सर्नु दाजु, दाजु यता सर्नु न, ऊ त्यो झिक्रामा हातमा सर्नु न, म यहाँ भिड आउँछ।
अब हिउँ नपर्ने ठाउँमा बस्ने मान्छे पनि आएर यहाँ हिउँ पर्ने ठाउँ देख्यो, हिउँ परेको कुन्च्यो, देख्यो, भेट्यो,
हाम्रो ठाउँमा त
अनि राम्रै छ।
ठाउँ त ठिकै हो, यो राम्रै छ।
एकदम गुड जब अमेरिका आयो।
जुगा भुस्मा हिलो झरे घामले नि पोल्दैन, पानीले नि भिज्दैन। यहाँदेखि राम्रो ठाउँ त अब के पो पाउनु र?
त्यति भन्नुहुन्छ तपाईँ?
धेरै धेरै गुड लाग्यो मलाई चाहिँ।
ल ल ल, ठिकै छ। तपाईँको हाम्रो भदैनीको के छ त हाल अब कुरो?
माइजूको
भदैनीको के छ र यी नेपाल भुटानमा काम गर्ने बानी अमेरिकामा आएर नि कोदालो खनेको, आलु फलाउ भनेको, करासो बारीको काम गरेको हौ।
ए
होइन, काममा जानुपर्छ र